कमजोर भयो, विकनेस भयो।
जस्तो अब भोलि एपिएफसँग छ, एपिएफको तयारी कस्तो हुन्छ, कसरी खेल्नु?
अब यो टाइममा भोलि बाहिर भएको दुईजना भाइ नै आउँदै हुनुहुन्छ, पुरै टिम पनि भइन्छ। अनि जस आजको गल्तीहरूलाई सुधारेर अब भोलि बेस्ट दिने कोसिस गर्नेछौँ।
कहाँनिर चुक्यौँ हामी आज खास?
हामी मेन रिसिभ र ब्लक नै हाम्रो जोइन ब्लक अलिकति कमजोरी भयो, त्यही पनि गेम त राम्रै भएको थियो। अब सानो सानो एउटा दुइटा मिस्टेक भइहाल्छ गेममा, जितार भइहाल्छ। अब त्यो कुराहरूलाई हाम्रो कमजोरीहरूलाई, आजको कमजोरीलाई सुधारेर भोलि विन हुने कोसिस गर्नेछौँ एकदम।
हङकङ गएको हिमाल र ऊहरू आइपुग्नुहुन्छ भोलि म्याच।
हजुर, भोलि आइपुग्नुहुन्छ त्यहाँ।
तपाईँको बसाइ चाहिँ कस्तो भयो हङकङ गर्दा?
बसाइ रमाइलो भयो। अब हङकङ विदेश भनेपछि अब हाम्रो नेपाल हेर्दाखेरि अब बाहिर हेर्दा स्वर्ग भयो जस्तो हुन्छ र अब मन त यहीँ हुन्छ, भए पनि यस्तो ठाउँहरू यताउति हेर्दाखेरि एकदम राम्रो छ हाम्रो देशको देखि हेर्दाखेरि।
हस् हस्।
हङकङ र नेपालको।
हङकङको त खासै त्यस्तो प्लेयरहरू उहाँको टिमसँग त म खेलेको छैन, खासै देखेको छैन। उहाँ अब हामी हङकङ भनेर हङकङको टिमसँग खेल्न गएको छैन, नेपालीहरूको समाजले त्यो उहरूले राखेको, सोसाइटीले राखेको गेम खेल्न गएको अरे, त्यो चाहिँ खासै अनुभव लिन पाएको छैन।
क्याप्टेन
मलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबै जति पनि हुनुहुन्छ हाम्रो टिमलाई मात्रै नभएर अरू आर्मी, पुलिस, दुनियाँ होइन, अब सबै टिमहरूलाई नेपालमा भएको जति भलिबल प्रेमीहरूलाई सहयोग गर्ने अब हाम्रो टिम सबै भलिबल प्रेमीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले गर्दा नै आज हामी यहाँ खेल्न पाइरहेका छौँ, राम्रो राम्रो चिजहरू लाउन पाइरहेका छौँ, विदेश घुम्न पाइरहेका छौँ। परदेशले त के दिन्छ, एउटा खाजा खर्च दिन सक्दैन, एउटा जर्सी दिन सक्दैन, परदेश के गर्ने, उहाँहरूले गर्दा नै आजसम्म धानिएको छ। त्यही भएर उहाँहरूले हाम्रो लागि एकदम भगवान् स्वरूप नै हुनुहुन्छ। उहाँलाई एकदम धेरै धेरै एकदम धन्यवाद दिन चाहन्छु। इन्डोर त अब जे होस् इन्डोरमा त काठमाडौँ खेलिराखेको, अब यहाँ पहिलोपटक हो, अलिकति लाइटको कमजोरी रहेछ, त्यो नै अलिकति फरक पाएँ। अरू त सबै उही नै हो, काठमाडौँ र यहाँ अब लाइट कमजोरी छ एकदम।
भनेको यो अब लाग्छ
त्यो मलाई थाहा छैन अब कोचहरूले के अब सहकार्य गर्नुभएको छ, अब कोचहरूलाई सोध्नुपर्छ होला, सायद उहाँहरूलाई थाहा होला। म त भर्खरै हिजो हङकङबाट आएको डाइरेक्ट, त्यही भएर खासै थाहा पनि छैन, यहाँ केही सोध्न पाएको पनि छैन।
भनेको तपाईँ त आजको खेलमा नि थकित हुनुहुन्थ्यो होला हिजो उताबाट आएर।
हजुर, अलिकति ट्राभल बढी नै भयो। अस्ति फेरि प्लेन नउडेर एयरपोर्ट नै बस्नु पऱ्यो, अनि प्लेनमा डाइरेक्ट वहाँबाट नेपाल, काठमाडौँ, काठमाडौँबाट यहाँ आउनुभयो, त्यही भएर अलिकति ट्राभल पनि अलिक गाह्रो नै भयो।
हजुर हजुर। तपाईँ त यहाँ टिमसँग पनि अलिकति प्र्याक्टिस पनि गर्न पाउनु भएन त्यही समयले, सिधै गेम खेल्नु पऱ्यो, त्यसले गर्दा नि आज अलिकति हामीलाई चाहिँ घाटा लागेको हो।
प्र्याक्टिस गर्न पाएन, डाइरेक्ट गेम खेल्ने म्याच खेल्न। हजुर, अब त्यो पनि भनौँ अलिकति समग्रमा हाम्रो अलिकति विकनेस भनेको बलक नै हो, बलक र डिफेन्स अलिकति कमजोर, भोलि सुधारियो भने अब विन भइहाल्ला अवश्य।
जस्तै यो विदेशी टिमहरूको गेम कस्तो लाग्यो, उनीहरूबाट हामीले के सिक्न सक्दो रहेछौँ?
उनीहरूको अब स्पाइक क्वालिटी, बलक पोइन्टहरू होइन, सबै कुरा सिक्न सकिन्छ। सर्भिस धेरै राम्रो छ, डिफेन्स चाहिँ कमजोरी नै रहेछ उहाँहरूको अहिले। अब यो स्पाइक र सर्भिसहरूमा चाहिँ धेरै कुरा सिक्न सकिन्छ।
हुन्छ।